तपाईहरू सफल हुनुभयो भने र तपाईहरूले राम्रो गर्न सक्नुभयो भने देश नै राम्रो हुन सक्छ। त्यसैले तपाईहरूले प्राप्त गरेको सफलताले नै समग्र नेपाल सरकारले आफ्नो सफलता त्यसमा निहित रहन्छ। त्यसकारण म स्थानीय तहमा, स्थानीय सरकारमा रहनुभएका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूलाई एकदमै आग्रह गर्न चाहन्छु कि तपाईहरूको सक्रियताले नै अहिलेसम्म, किनभने सङ्घमा हेर्नुहोस्, यो देश बन्यो कि बनेन भनेर हेर्नु पर्यो भने त अरू हेर्नै परेन नि। यो 10 वर्षमा 9 वटा सरकार भइसक्यो। प्रदेशमा त्यस्तै छ कि प्रदेश इन्डिपेन्डेन्ट छ? केही छैन। यहाँका मुख्यमन्त्री उहाँ काठमाडौँमा सिंहदरबारमा पानी पर्यो भने यहाँ छाता ओढ्छन् राजनीतिक दलहरूमा। उहाँ भुइँचालो गयो भने यहाँ बाहिर निस्किन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? काठमाडौँमा रहेको संघीय सरकारको संरचना भत्कियो भने केही हुनु पर्दैन, यहाँको संघीय सरकार भत्किहाल्यो। हाम्रो देश त त्यसरी चलेको छ नि। सङ्घ र प्रदेशको त मलाई सोध्नुहुन्छ भने यति धेरै अस्थिरता, राजनीतिक अस्थिरता नेपालमा भयो कि यो प्रदेश इन्डिपेन्डेन्ट छ र? यो प्रदेश काम गर्नलाई स्वायत्त छ र? यो प्रदेशका सांसदहरू सार्वभौम छन् र? संसद सार्वभौम छ र? यो प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरू सार्वभौम छन् र? काम गर्नलाई भनेको है, अरू कुरामा होइन। माथिको नेताले के भन्छ, यहाँ पहिरो गइहाल्छ। त्यसैले यदि नढाँटी भन्ने हो भने अहिलेसम्मको अवस्था त हामीले संघीयताको त अभ्यासै गरेका छैनौँ। संघीयताको अभ्यास मुलुकमा भएको छैन, व्यवहारमा भएको छैन। न त माथिकाले हुन दिन्छन्, न त यहाँकाले मान्छन्। यहाँकाले नि हजुर भनेर यसै भन्ने हो, के गरौँ भनेपछि अनि माथिबाट निर्देशन आउँछ। त्यसैले सङ्घ र प्रदेश यति अस्थिर भयो, यति अस्थिर भयो कि यो मुलुक नबन्नको कारण संघीय राजनीति र प्रदेश राजनीति हो। कम्तीमा स्थानीय तह तपाईहरूले जोगाइदिइराख्नु भएको छ, जोगाइदिइराख्नु भएको छ। 5 वर्ष त्यो अध्यक्ष अथवा प्रमुख साह्रै नराम्रो भयो भने कम्तीमा त रहन्छ, हटाउने व्यवस्था छैन। कम्तीमा स्थानीय सरकारले, स्थानीय तहले केही हदसम्म बाटो बनाएर खानेपानी गरेर।